अलिकता काम गर्दाखेरि ठिकै हुन्थ्यो। राति भएपछि एकदमै दुख्ने, हातहरू खुट्टाहरू कम्मरहरू एकदमै दुख्ने। डक्टर देखाइ पनि राखेको थिएँ, थेरापी पनि गइरहेको थिएँ, त्यही पनि मलाई एकदमै गाह्रो हुन्थ्यो। यो राति किन हुन्छ, राति नभए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। 4 महिनामा मेरो रोग त कहिले हरायो नि मलाई थाहा भएन। आइसकेपछि उहाँको दीक्षा लिएर भक्ति गरिसकेपछि मलाई त्यो बोक्सीले त छुनै सकेन। अहिलेसम्म म एकदम आनन्दले बसेको छु। उहाँले दिने भनेको आशीर्वाद हो, हातले यस्तो गरेर टाउकोमा दिनुहुन्छ, त्यति हो। 6 लाखले यत्रो घर त कहाँ बन्छ र? तर परमात्माले मलाई र मेरो छोरालाई यति दया गर्नुभयो, यति दया गर्नुभयो, यति काम दियो मेरो छोराहरूलाई, यति काम दियो। काम गर्दै पैसा कमाउँदै, काम गर्दै पैसा कमाउँदै आज यत्रो घर बनाइराखेको छौँ। अहिले पनि परमात्माले नि साथ दिइराख्नु। भक्ति गर बेटा, भगवान् कबीर भगवान्ले सबै चिज दिनुहुन्छ। यस्तो दिने भनेको त रुङ्गामा दिनुहुन्छ अरे होइन, तर भक्ति गर्यो भने, नियममा बसेर गर्यो भने हाम्रो मोक्ष पनि हुन्छ होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। अध्यात्म र आध्यात्मिक कुराहरू गर्ने क्रममा आज पनि हामी यो नयाँ प्रस्तुतिका साथमा उपस्थित भएका छौँ। तपाईँलाई थाहा छ हाम्रो कार्यक्रम सत्यको खोजी हो र सत्यको खोजी प्रस्तुतिमा पनि हामीसँग एकजना अतिथि, उहाँसँग कुराकानी गरेर हामी अध्यात्मका विविध पक्षहरूको विषयमा कुराकानी गर्नेछौँ। अब वर्तमान समयमा सम्पूर्ण व्यक्तिहरू, सर्व प्राणीहरू आध्यात्मिक छन्, धार्मिक छन्। उहाँहरू आआफ्नो हिसाबले धार्मिक क्रियाकलापहरू, आध्यात्मिक अभ्यासहरू, साधनाहरू गरिरहेका छन् र दत्तचित्त भएर गरिरहेका छन्। तर वास्तवमा त्यो शास्त्र अनुसार हो कि होइन, यो अहिलेको वर्तमान समयमा ठुलो बहसको विषय भएको छ। र यही सन्दर्भमा हामीले गरेका आध्यात्मिक क्रियाकलापहरू कसरी शास्त्र अनुकूल अथवा शास्त्र विपरीत भए त, त्यसको परिभाषा के हो, कसरी भक्ति साधना गर्नुपर्छ र हाम्रो मानव जीवनको मूल उद्देश्य के हो, त्यसको बारेमा आज पनि हामी एकजना कर्म योगीसँग कुरा गर्न गइरहेका छौँ, एकजना साधकसँग कुरा गर्न गइरहेका छौँ। हुन्छ, अब उहाँ को हुनुहुन्छ र उहाँले कस्तो किसिमको भक्ति साधना गरिरहनु भएको छ त्यसको बारे उहाँसँग कुराकानी गरेर तपाईँलाई जानकारी गराउँछु। सदा चाहिँ हामी एउटा छोटो कबीरवाणी श्रवण गर्नेछौँ। हुन्छ, श्रवण गरौँ यो कबीरवाणी।
जग सारा रोगिया रे, जिन सतगुरु वैद न जाण्या, जग सारा रोगिया रे। जग सारा रोगिया रे, जिन सतगुरु वैद न जाण्या, जग सारा रोगिया रे। भाई जन्म मरण का रोग लग्या है, तरसना बडरी खांसी। जन्म मरण का रोग लग्या है, तरसना बडरी खांसी। आवागमन की डोर गले में, या पड़ी काल की फांसी। जग सारा रोगिया रे, जिन सतगुरु वैद न जाण्या, जग सारा रोगिया रे। जग सारा रोगिया रे, जिन सतगुरु वैद न जाण्या, जग सारा रोगिया रे। भाई साचा सतगुरु कोई न पूजे, इन झूठों जगपति आसी। साचा सतगुरु कोई न पूजे, इन झूठों जगपति आसी। अंधे की बां गई अंधे ने, ये मार्ग कौन बतासी। जग सारा रोगिया रे, जिन सतगुरु वैद न जाण्या, जग सारा रोगिया रे। जग सारा रोगिया रे, जिन सतगुरु वैद न जाण्या, जग सारा रोगिया रे। भाई देखा देखी गुरु शिष्य बन गए, किया ना तत्व विचारा।
देखा देखी गुरु शिष्य बन गए, किया न तत्व विचारा। गुरु शिष्य दोनों के सिर पे यु काल ठोके पंजारा। जग सारा रोगिया रे, जिन सतगुरु वैद न जान्या, जग सारा रोगिया रे, जग सारा रोगिया रे, जिन सतगुरु वैद न जान्या जग।
कार्यक्रममा तपाईँलाई स्वागत छ।
ससाहेब।
अब सुरुमा त मैले थोरै परिचय मागेँ तपाईँको,
हजुर, मेरो नाम सत्यभामा श्रेष्ठ प्रजापति हो। म भक्तपुरमा बस्छु।
के गर्दै हुनुहुन्छ?
म ब्युटिसियन हो होइन। मैले ब्युटिसियनको काम गर्थेँ। अहिले चाहिँ अब काम चाहिँ 5-6 वर्ष भयो काम बन्द गरेको छु।
अहिले चाहिँ पूर्ण रूपमा भक्ति साधनामा लाग्दै हुनुहुन्छ।
अहिले चाहिँ परमात्मालाई नै मैले हाम्रो रामपालजी महाराजको भक्ति मार्गमै म लागिरहेको छु।
हुन्छ, अब हामी त कार्यक्रममा हैन भक्ति साधनाकै कुरा गर्न बसेका हौँ, धर्मकै कुरा गर्न बसेका हौँ। अब त्यो विषयमा कुराकानी सुरु गर्नभन्दा पहिला हैन तपाईँलाई चाहिँ यो अब भक्ति साधना भनेको के हो, धर्म भनेको के हो जस्तो लाग्छ?
हजुर, परमात्माको दयाले मलाई कस्तो लाग्छ भने म पहिले पनि धेरै भक्ति गर्थेँ। यता नआउनुभन्दा पहिले मङ्गलबारको व्रत गर्थेँ, सोमबारको व्रत गर्थेँ, शुक्रबार गर्थेँ, 16 शुक्रबार गर्थेँ, 16 पल्ट बसेर फेरि त्यसको उद्यापन गर्थेँ पहिले उतापट्टि।
धेरै भक्ति
त्यति गर्दाखेरि पनि मलाई किन किन मनमा चाहिँ के हुन्थ्यो के हुन्थ्यो, के मलाई नपाएको जस्तो हुन्थ्यो।
थियो
कतिचोटि पनि मेरो श्रीमानले पनि मलाई एकचोटि ए यस्तो धर्म भनेको यो पापीले गर्छ भन्दाखेरि मैले सबै त्यागिदिएको थिएँ, केही पनि गरेन होइन।
होइन।
हामीले पहिलेको चलन चल्तीमा आइराखेको मन्दिर स्थापनाहरू गरेर धुपबत्तीहरू गर्थ्यौँ, त्यो पनि मैले छोडेँ। पछि मेरो आमाजीले होइन यस्तो गर्नु हुँदैन, गर्नुपर्छ भनेर उहाँले फेरि थालनी गरिदिनु भयो होइन। अनि पछि फेरि मलाई कस्तो भयो भने मेरो श्रीमान जब बितेपछि मैले भगवानै छैन भनेर मैले च्याट्टै सबै पूजा छोडिदिएँ, के पनि गर्थेन होइन। त्यस्तो भएँ म होइन। अनि त्यसरी बसिरहेको थिएँ। पछि फेरि मलाई घरको मेरो मान्छेहरूले होइन यसरी बस्नु हुँदैन भन्दाखेरि मैले मेरो मन्दिरमा जुन पूजा स्थापना थियो मैले मात्र एउटा धुपबत्ती बाल्थेँ, केही पनि गर्थेन, व्रत पनि बस्थेन, केही पनि गर्थेन। तर पहिले पहिले त धेरै व्रत गर्थेँ, हप्तामा 3 चोटि त व्रतै बस्थेँ मैले होइन। त्यसरी गरी आएको हो।
जस्तै तपाईँ चाहिँ भक्ति साधना पनि लीन भएर लाग्नु भएको रहेछ होइन, जस्तै जुन समाजमा चलिआएको छ त्यो अनुसारले भक्ति साधनाहरू गर्दै हुनुहुन्थ्यो। तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यो भक्ति साधनाले तपाईँलाई चाहिँ कुनै लाभ भएन होइन, कुनै लाभ भएन, मनमा शान्ति भएन, अब आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा कुनै पनि लाभ भएन भन्न खोज्नु भएको होइन।
हजुर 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 हजुर, त्यही भयो, एकदमै लाभै हुन्थेन। म कति मान्थेँ भगवान्हरूलाई, कति मान्थेँ, तर लाभै भएन। बिरामी पनि भयो पछि म होइन। अनि मलाई बोक्सीहरूले खुब सताउँथ्यो। अनि अब के गर्ने, म पहिले फेरि यस्तो बोक्सीहरू झारफुक गर्ने भनेकोहरू पनि त्यति मलाई मतलबै हुन्थ्यो। मलाई अरूले भनेर उतातिर लिएर, हजुर, विश्वास थिएन र के हो भन्ने कुरा पनि थाहा थिएन होइन।
विश्वास थिएन।
अरूले भनेर लाँदाखेरि मलाई त बोक्सीले बिगार गरिराखेको थियो भनेर थाहा पाएँ होइन। अनि यस्तै भएर अनि म बिरामी भएको खण्डमा मलाई मेरो ठुलो छोराले भन्न आयो, मम्मी मम्मी इन्डियामा त एउटा गुरु हुनुहुन्छ, उहाँ गएपछि रोग चट्टै निको हुन्छ भनेर भन्न आयो। अनि मेरो बाबुलाई चाहिँ कसले भन्यो भने हाम्रो केशव मैनाली भगतजी हुनुहुन्छ नि, उहाँहरू चाहिँ उनीहरूको छोराहरूसँग फिल्म सुटिङ गरिराखेको थियो। अनि उहाँ केशव मैनाली भगतजीले मेरो छोरालाई भन्ने रहेछ होइन, यस्तो छ उस्तो छ। अनि म एकदमै बिरामी थिएँ त्यति बेला। बिरामी भन्नाले कस्तो भने दिनभरि त अलिकता काम गर्दाखेरि ठिकै हुन्थ्यो, राति भएपछि एकदमै दुख्ने, हातहरू खुट्टाहरू कम्मरहरू एकदमै दुख्ने। डक्टर देखाइ पनि राखेको थिएँ, थेरापी पनि गइरहेको थिएँ, त्यही पनि मलाई एकदमै गाह्रो हुन्थ्यो। यो राति किन हुन्छ, राति नभए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। कि राति नै धेरै मलाई एकदम दुख्थ्यो होइन।
त्यति बेला
अनि बाबुले मलाई उनीहरू जाने इन्डिया जाने लास्ट 2 दिन अगाडि भन्यो, अनि म त जाने भने, जानुहुन्छ मम्मी भन्दाखेरि हुन्छ म जान्छु भने। अनि म गएँ। त्यहाँ गएर मेरो दिमागमा के थियो भने, बाबुले के भन्यो भने, मम्मी त्यहाँ गएपछि माछा मासु खानु हुँदैन, अब पहिले त हामी खुब माछा मासु खानुपर्ने। अनि मैले के सोचेँ भने यदि मेरो यो रोग निको हुन्छ भने म माछा मासु छोड्छु भने मनमै त्यो लिएर गएँ। म इन्डिया गएँ। जाने बित्तिकै अब त्यहाँ दीक्षा लिनुपर्ने जुन हाम्रो 21वटा नियम हुन्छ दीक्षा लिने, मलाई त त्यो मतलबै छैन 21 नियमको, म जे भए पनि म गर्छु, म दीक्षा लिन्छु, मेरो रोग निको पार्छु, हजुर मेरो रोग निको पार्छु, म भक्ति गर्छु भन्ने मेरो मनमा भएर मैले त्यो 21 नियम उहाँहरूले भन्नुभयो, तर मेरो दिमागमा केही पनि पसेन।
आफ्नो शरीरको लागि।
मैले दीक्षा लिएर आएँ होइन। अनि दीक्षा लिएर जब परमात्माको दर्शनमा गएपछि मैले परमात्मालाई पनि धेरै केही सोध्न पाइनँ, परमात्मा म धेरै दुखी छु भने होइन। अनि उहाँले के भन्नुभयो भने सब ठिक हो जाएगा बेटी भन्नुभयो है। अनि त्यति भएर म भक्ति गर्दै गएँ। 4 महिनामा मेरो रोग त कहिले हरायो नि मलाई थाहा भएन। त्यस्तो गरिकन म भक्तिमा पनि लीन भएँ। उहाँले दिनुभएको प्रथम मन्त्र मेरो रोग निको भयो। त्यसपछि 4 महिनापछि मैले सतनाम पाएँ। सतनाम पाएर भक्ति गरेँ होइन।
जस्तै तपाईँले अहिले कुन परमात्मा भन्नुभयो, नाम दीक्षा भन्नुभयो, कतातिर सङ्केत हो यो?
परमात्मा भनेको हाम्रो रामपालजी महाराज हुनुहुन्छ। हामी इन्डिया गएर उहाँसँग दीक्षा लिएको हो होइन।
गुरुजी सन्त रामपालजी महाराज।
हजुर सन्त रामपालजी महाराज गुरुजी, उहाँसँग दीक्षा लिएको हो।
अब यो जस्तै हामी सुनिरहेको हुन्छौँ होइन, सन्त रामपालजी महाराजसँग जोडिसके पछाडि शारीरिक जुन कष्टहरू हुन्छ अथवा मानसिक हुन्छ, आर्थिक रूपमा हरेक किसिमका कष्टहरू चाहिँ समाप्त हुन्छ होइन।
हजुर
कसरी हट्यो कसरी गयो थाहै नहुने गरी जान्छ भन्नुभयो तपाईँले नै, त्यही कुरा अहिले भर्खरै पनि जोड्नुभयो, त्यो चाहिँ कसरी हुँदो रहेछ?
हजुर। ए त्यो कस्तो हुन्छ भने म काम गर्ने सिलसिलामा म यता आइसकेपछि परमात्मासँग रामपालजी महाराजसँग दीक्षा लिएर जुडिसकेपछि मेरो पसल पनि धेरै चल्यो, मेरो नाम पनि एकदमै अगाडि आयो भक्तपुरमा होइन। म जे होस् भक्तपुरको टप ब्युटिसियन भएर निस्केँ, नाम पनि अगाडि आयो, पैसा पनि कमाइयो जे होस् त्यति बेला होइन, परमात्माको दयाले, रामपालजी महाराजको दयाले। र म कहिलेकाहीँ के हुन्थ्यो, हामी इन्डिया जानु पर्थ्यो, ल मलाई आज अलिक पैसा पुगेको छैन भन्दाखेरि मनमा त्यसो आउँदाखेरि कताबाट कताबाट म निस्कनुभन्दा एकछिन अगाडि मेरो पसलमा ग्राहकहरू आएर क्रिम लिएर जानुहुन्थ्यो, 2000 यस्तोहरूको सामान भनेपछि मलाई फेरि बाटो खर्च मजाले पुग्थ्यो। अनि त्यसरी हाम्रो रामपालजी महाराजले मलाई दुःखबाट टारिदिनु भएको छ होइन। मलाई एकदम खुसी थियो। त्योभन्दा पनि धेरै खुसी के लाग्थ्यो भने मलाई बोक्सीले धेरै सताउँथ्यो पहिले त्यहाँ होइन। मेरो श्रीमानलाई पनि बोक्सीले नै मारेको, श्रीमान बितिसकेपछि त्यो बोक्सीले मलाई अट्याक गर्थ्यो होइन। अनि यता आइसकेपछि उहाँको दीक्षा लिएर भक्ति गरिसकेपछि मलाई त्यो बोक्सीले त छुनै सकेन नि। अहिलेसम्म म एकदम आनन्दले बसेको छु, बोक्सीले मलाई केही पनि गर्न सक्दैन, म परमात्माको शरणमा छु।
मतलब मैले सोध्न खोजेको यस्तो समस्याहरू होइन, धेरैले चाहिँ अब हामी मिडियाहरूमा नि देखिरहेको हुन्छौँ, यस्तो यस्तो समस्या समाधान भयो, यस्तो यस्तो समस्या समाधान भयो, यो त मैले कहिले यसबाट मुक्ति पाउला जस्तो लाग्यो, यहाँ आइसकेपछि समस्या समाधान भयो भन्छ नि, यो चाहिँ के कारणले हुँदो रहेछ?
हजुर, यो चाहिँ के कारण भन्दाखेरि जुन हामीले दीक्षा लिएर उहाँले हामीलाई भक्ति गर्नलाई मन्त्र दिनुहुन्छ, हामीले त्यो मन्त्र एकदम नियम अनुसार गर्नुपर्छ होइन। त्यहाँबाट चाहिँ समाधान हुन्छ। उहाँको सत्सङ्गहरू पनि सुन्ने, उहाँको अब बिहानको नित्य नियम सुन्ने, दिउँसोको असुर निखन, साँझको सन्ध्या आरतीहरू यस्तोहरू, अनि मन्त्र, पहिलो मन्त्र, दोस्रो मन्त्र, सतनामहरू हामी दिनभरि त्यस्तैमा लागिरहन्छौँ। अनि त्यसले गर्दाखेरि हामीलाई बोक्सीहरूले छुन सक्छ।
कुनै त्यस्तो औषधि दिनुहुन्छ कि अथवा झारफुक गर्नुहुन्छ कि, जस्तै कुचोले अथवा केले केले यस्तो झार्नेहरू हुन्छ नि, त्यस्तो के गर्नुहुन्छ कि?
होइन होइन, त्यस्तो केही गर्नु न उहाँले सिर्फ उहाँले दिने भनेको आशीर्वाद हो, हातले यस्तो गरेर टाउकोमा दिनुहुन्छ, त्यति हो।
आशीर्वाद र मन्त्र मात्रै।
हजुर, मन्त्र मात्र, त्यतिबाट हामीलाई धेरै लाभ हुन्छ। हामीले जुन भक्ति नियमले भक्ति गऱ्यो भने हामीलाई त्यहीँबाट धेरै लाभ हुन्छ। यहाँ चाहिँ कस्तो छ भने हाम्रो जुन दीक्षा दिनुहुन्छ सबै उहाँले शास्त्र-अनुकूल सबै सिकाउनुहुन्छ होइन, त्यही अनुसार हामीले भक्ति गर्नुपर्छ।
शास्त्र-अनुकूल भक्ति गर्नाले चाहिँ यस्तो लाभ हुने भयो।
हजुर, शास्त्र अनुसार हामीले भक्ति गर्छौँ अनि लाभ दिनुहुन्छ उहाँले।
अनि तर यसरी भनिरहँदा पनि छ नि, यसरी सबै कुरा राम्रो राम्रो भनिरहँदा पनि हामी चाहिँ यो तपाईँहरूले जुन बाटो पक्रिनु भएको छ नि अध्यात्मको बाटो, त्यसलाई त ठाउँ ठाउँमा विरोधका कुराहरू पनि सुनिन्छन्, यो चाहिँ किन होला त?
हजुर, यस्तो विरोध गर्नेहरू छ कस्तो भने उहाँहरूले आफ्नो व्यापार गरिराख्नु भएको छ। पूजासुजा गरेर यो पैसा कमाउने, जस्तै एउटा पूजामा गयो म त यति पैसा लिन्छु भन्नुहुन्छ त्यो गुरुहरूले होइन। कसैको बिहामा गयो, व्रतबन्धमा गयो, यति पैसा नदिकन म त त्यहाँ आउँदिनँ भनेर पहिले नै उहाँहरूले भन्नुहुन्छ। त्यस्तो व्यापार भइसक्यो, उहाँहरूको त पेट पाल्नुपर्छ नि, त्यही भएर झुटो बोलेर भए पनि उहाँले आफ्नो पेट पाल्नको लागि झुटो बोलेर व्यापार गरिराख्नु भएको छ। उहाँहरूलाई थाहा भएर पनि यो शास्त्र अनुसार विधि गर्नुहुन्न, उहाँहरूले शास्त्र अनुकूलै गर्नुहुन्छ।
अनि जस्तै तपाईँले सन्त रामपालजी महाराजलाई गुरु बनाउनु भयो, उहाँले दिएको ज्ञान अनुसार होइन, उहाँले दिएको तरिका अनुसारले भक्ति साधना गर्दै हुनुहुन्छ। अब जस्तै गुरुहरू त थुप्रै छन् नि होइन, सन्त रामपालजी महाराज जस्ता थुप्रै गुरुहरू छन्, हामी देख्न सक्छौँ होइन।
हजुर हजुर।
कुनै के वस्त्र लाएर, कुनै दारी लामो पालेर, के टिका लामो लाएर, यस्तो यस्तो थुप्रै छन्। त्यसमध्येमा चाहिँ उहाँलाई नै रोज्नुको कारण चाहिँ के हो, विशेष कारण चाहिँ?
ए, हुन त मैले गुरु पहिले पनि बनाएको छु है, म ओशोमा पनि गएको छु होइन, गएँ मात्र, तर त्यहाँ गएर त्यहाँ मान्छेहरू कति डान्स गर्छ, फेन्ट हुन्थ्यो, मनमा लाग्थ्यो के भएको, साँच्चै हो कि झुटो हो कि के हो, त्यस्तो लाग्थ्यो। तर म डिटेलमा त्यहाँ गइनँ, डिपली गइनँ। र अर्को चाहिँ म यो के भन्छ ज्योरे जापानिज उपचार केन्द्र त्यहाँ पनि पुगेँ, जो कि हातबाट रे दिएर म मेम्बर पनि बनेर रे दिएर मान्छेहरूको रोग निको गर्ने, त्यो पनि मैले कति वर्षसम्म गरेँ। मैले एकचोटि गर्दा गर्दै एकजना मान्छेलाई बोक्सीले दुःख दिइराखेको थियो, ठ्याक्क बोक्सी आयो होइन। अब मैले सुनेअनुसार हाम्रो जुन पहिलेको धामीहरूले मान्छेलाई बोक्सीको नाउँ भन्न डराउँछ होइन, तर त्यहाँ चाहिँ त्यो बोक्सीले आफै आफ्नो परिचय दिने, म यस, मेरो नाउँ यो, म यस्तो हो, मैले यो कारणले यसलाई बिगारेको हो भनेर आफ्नै सबै ऊ भन्नुहुन्छ के उहाँले। हामीले चाहिँ हात यस्तो गरिराख्थेँ, त्यो छोड्नु हुँदैन, त्यस्तो गरेर पनि म त्यहाँ पनि गएको हो।
सिद्धि, तपाईँसँग सिद्धि पनि आएको थियो।
त्यहाँबाट पनि हजुर त्यहाँ पनि गएको थिएँ त्यसरी। अनि पछि चाहिँ म धेरै बिरामी भएँ होइन। धेरै बिरामी भन्नाले अब दिनभरि काम पनि गर्थेँ, राति चाहिँ धेरै मलाई दुख्थ्यो, कम्मर दुख्थ्यो, खुट्टा दुख्थ्यो, जिउहरू दुख्थ्यो। मैले अघि पनि भने यो रात नपरोस् जस्तो लाग्थ्यो, राति भएकी धेरै दुख्थ्यो। अनि मलाई मेरो बाबुले, मम्मी इन्डियामा यस्तो यस्तो गुरु छ होइन, त्यहाँ गएपछि रोगहरू निको हुन्छ, तपाईँ पनि जानुहोस् भनेर भन्यो। उहाँलाई पनि मैले अघि भने जस्तै हाम्रो केशव मैनाली भगतजीले उनीहरूको छोरा, मेरो छोरा काम गरिराखेको ठाउँमा अनि उहाँको घरै अगाडि सुटिङ भइराखेको थियो। अनि त्यति बेला चाहिँ उहाँले भन्नुहुन्थ्यो, केशव मैनाली भगतजीले, इन्डियामा सन्त रामपालजी महाराज गुरु हुन्छ, उहाँले जस्तो रोग पनि निको पारिदिन्छ, हामी पनि गएर आयौँ, हाम्रो पनि रोग निको भयो भनेर अनि मलाई पठाउनु भएको थियो होइन। अनि त्यसरी म चाहिँ त्यहाँ गएर हामी यो आध्यात्मिक भक्ति गरेर मलाई अहिले चाहिँ धेरै राम्रो भएको छ।
भनेको अर्थ चाहिँ तपाईँ यो मार्गमा होइन, सन्त रामपालजी महाराजजीले जुन आध्यात्मिक मार्ग रोज्नु भएको छ, जुन अब ज्ञान फैलाउँदै हुनुहुन्छ, त्यहाँ जानुको अर्थ भनेको तपाईँ आफूमा सिद्धि हुँदा हुँदै तपाईँले अरूको रोग निको पार्न सक्दा सक्दै पनि आफू चाहिँ रोगी भइयो, त्यही कारणले चाहिँ तपाईँले त्यो रोज्नु भएको।
हजुर हजुर
तपाईँले ओसो भन्नुभयो अथवा के जोरे के भन्नुभयो होइन, रेले चाहिँ निको पार्ने भन्नुभयो, अनि अरू ठाउँमा चाहिँ खोज्नु भएन, अर्को पनि विकल्प थियो होला कि?
हजुर हजुर। अब पहिले त त्यसो त योगामा पनि जान्थेँ म। योगापछि अर्को रेकी भन्थ्यो, रेकीको पनि दीक्षा लिएको थिएँ मैले होइन। त्यहाँ फेरि मैले कस्तो देखेँ भने दीक्षा लिँदा लिँदै हाम्रो कति दिनको, 7 दिनको कि कति दिनको ट्रेनिङ थियो। मलाई राति एकपल्ट म सुत्नै लागेको बेलामा आँखा बन्द थियो मेरो, यस्तो उज्यालो आयो, यस्तो उज्यालो आयो होइन, एकदमै झल्ल उज्यालो आयो। मलाई त डर लाग्यो, ला मलाई त बोक्सीले सताइरहेको थियो होइन, ला यो बोक्सीले केही गर्न लागेको कि के भनेर म त एकदम डराएँ होइन।
डराएर मैले हतपति आँखा खोलेँ, आँखा खोलेपछि त्यो हरायो। अब त्यो कुरा मैले अहिले थाहा पाउँछु, त्यो के हो भन्ने कुरा अहिले थाहा पाएँ मैले होइन। हाम्रो ज्योति निरञ्जन काल भगवान् भनेर अहिले थाहा पाएँ। त्यति बेला त मलाई एकदमै डर लाग्यो। त्यो पनि देखेको मैले, त्यहाँ पनि गएको थिएँ, धेरै ठाउँमा गएँ म, धेरै भट्केँ पहिले, तर अहिले चाहिँ परमात्माको दयाले एकदम सही मार्गमा अहिले बोक्सीले पनि सताउँदैन, घर परिवार राम्रो छ।
अहिले चाहिँ सही मार्गमा हुनुहुन्छ जस्तो लाग्छ।
अब आज तपाईँ मेरै घरमा आएर अन्तर्वार्ता लिइराख्नुभएको छ परमात्माको दयाले, सन्त रामपालजी महाराजको दयाले। यो घर मलाई परमात्माले नै बनाइदिनु भएको हो। यो घर बनाउने बेलामा मसँग कति रुपियाँ थियो र तपाईँ सुन्नुहुन्छ, जम्मा 6 लाख रुपियाँ थियो। 6 लाख रुपियाँबाट मैले यो घर थाल्ने गरेको होइन। 6 लाखले यत्रो घर त कहाँ बन्छ र? तर परमात्माले मलाई र मेरो छोरालाई यति दया गर्नुभयो, यति दया गर्नुभयो, यति काम दियो मेरो छोराहरूलाई, यति काम दियो। काम गर्दै पैसा कमाउँदै, काम गर्दै पैसा कमाउँदै आज यत्रो घर बनाइराखेको छौँ। अहिले पनि परमात्माले नै साथ दिइराख्नुहुन्छ। घर त पुरा भएको छैन, तर उहाँले नै बाबुहरूलाई काम दिएर पैसा कमाएर घर बनाइराखेको छ। हामीसँग त्यो पैसा धेरै भएर बैङ्कमा राखेर बैङ्कबाट झिक्दै घर बनाएको होइन, त्यस्तो गरिकन यो घर बनाएको घर हो, परमात्माकै नाउँमा घर बनाएको हो।
अझ यो भक्ति साधनामा त होइन, जस्तै अब भक्ति नगर्नेहरूले पनि त्यस्तै पाइरहेको हुन्छ, प्रगति गरिरहेको हुन्छ। अब तपाईँले यो जुन प्रगतिको कुरा भर्खर जोड्नु भयो नि, त्यो एउटा संजोग पनि त हुनसक्छ नि।
हजुर,
संजोग।
होइन होइन, संजोग त होइन, मलाई थाहा छ। अब सत्सङ्गहरू सुन्दा पनि परमात्मा रामपालजी महाराजले भन्नुहुन्छ, भक्ति गर बेटा, भगवान् कबीर भगवान्ले सबै चिज दिनुहुन्छ। यस्तो दिने भनेको त रुङ्गामा दिनुहुन्छ अरे होइन, तर भक्ति गर्यो भने, नियममा बसेर गऱ्यो भने हाम्रो मोक्ष पनि हुन्छ होइन भन्ने भन्नुभएको छ। मलाई थाहा छ त्यो के हो भन्ने कुरा।
संजोग चाहिँ कुनै पनि हालतमा होइन।
संजोग त कुनै पनि हालतमा उहाँले नै दिनुभएको हो।
जस्तै अब तपाईँले अहिले भर्खर पनि भन्नुभयो मोक्ष होइन, भनेपछि तपाईँहरूको मुख्य लक्ष्य भनेको, जीवनको लक्ष्य भनेको मोक्ष हुने रहेछ होइन?
हजुर, यो मार्गमा हिँडेर हामीले भक्ति पनि गर्ने, मोक्ष पनि। मेरो बाबुलाई थाहा छ, यति काम आयो, यति काम आयो, ऊ पनि छक्क हुन्थ्यो, यति काम त मलाई कहिले पनि आउँथेन, कसरी आयो भन्दाखेरि मैले भने हाम्रो रामपालजी महाराजले म यहाँ जुन उहाँको शरणमा परेर उहाँको भक्ति गरिरहेको छु त्यसको फल हो यो होइन। परमात्माले, रामपालजी महाराज परमात्माले भन्नुभएको छ कि घरको एकजना सदस्यले मात्र पनि त्यहाँ दीक्षा लिएर भक्ति गर्यो भने घरको सबैलाई हेर्नुहुन्छ। मेरो छोरा जस्तै अस्ट्रेलिया सुरुमा जान्छ कि जान्दैन, सबैको छोरा छोरीहरू अस्ट्रेलिया गएको देख्दा मलाई चाहिँ मेरो छोराहरू कहिले जाला अस्ट्रेलिया भनेर मनमा कस्तो पिर हुन्थ्यो। अनि मैले यो कुरा पनि परमात्मासँग इन्डिया जाँदाखेरि अर्जी लगाएको थिएँ, परमात्मा मेरो छोरा अस्ट्रेलिया जाने मिलाउँदैछ, जान्छ कि जान्दैन भनेर भन्दाखेरि परमात्माले जान्छ भनेर भन्नुभयो, नभन्दै जानुभयो। फर्स्टमा एकचोटि त्यसरी ऊ विदेश जानुभयो अस्ट्रेलिया, अहिले नपुगेको कन्ट्री नै छैन उहाँ होइन, सबै कन्ट्री बाहिरको सबै कन्ट्री जानुहुन्छ। त्यसरी हाम्रो रामपालजी महाराजले त्यति हेर्नुभएको छ मेरो छोराहरूलाई पनि होइन। अर्को छोरा पनि मेरो अस्ट्रेलिया जानु गयो, सुरुमा पनि उसको पनि त्यस्तै भिसा नलागेर मलाई एकदमै मेरो भिसा लागेन भनेर चित्त दुखाउँथ्यो। पछि परमात्माको दयाले त्यसको पनि भिसा लाग्यो, ऊ अहिले अस्ट्रेलियामै बसेछ, 3 वर्ष भइसक्यो होइन। अनि यो घर बनाउने बेलामा जति काम आयो, जति काम आयो, मैले बाबुहरूलाई पनि भने, हेर बाबु यो काम बनेको त तँलाई हाम्रो रामपालजी महाराजजीले मैले भक्ति गरेको ले मात्र यति काम आएको, कसैले 6 लाखमा घर बनाउन सक्दैन। त्यो तलको डिबिसी गर्दै त 20 लाख खर्च भयो भनेपछि यत्रो 3.5 तला घर छ होइन, बन्दै पनि छ। अहिले पनि परमात्माले नि मलाई दिइराख्नु भएको छ, मेरो छोरालाई काम दिइराखेको छ। हामीसँग पैसा छैन, कमाउँदै घर बनाउँदै गरिराखेको छौँ होइन। अब यही सबै हामीले शास्त्र अनुसारको भक्ति गरेर पाएको फल हो।
जस्तै तपाईँहरू चाहिँ यो भक्ति गर्दा गर्दै भक्ति साधनामा लाग्दा लाग्दै मोक्षको कुरा पनि गर्नुहुन्छ होइन?
हजुर,
मोक्ष चाहिँ के, कसरी कुरा गर्नुहुन्छ?
अब यस्तो है, पहिले पहिले त मलाई पनि यो गीता अब लेडिजहरूले गीता पढ्नु हुँदैन भन्छ, यस्तो पढ्नेहरू पनि केही पनि थाहा छैन होइन। अब यहाँ आएपछि त्यो कुरा पनि थाहा पायो, हामी 84 जुनी पार गरेर त बल्ल मनुष्य चला पाएको जुनी होइन। अब अहिले आएर हामीले भक्ति गरेर रामपालजी महाराजसँग दीक्षा लिएर भक्ति गऱ्यो भने हामी फेरि 84 जुनी जानु पर्दैन। हाम्रो घर सतलोक, हामी सतलोकवासी हौँ, हामी अब त्यहीँ जानुपर्छ भनेर हामी एकदमै मन लगाएर भक्ति गर्छौँ। मलाई धेरै फाइदा पनि भएको छ यहाँ आएर होइन। म एकदमै पहिले कस्तो बोक्सीले यति थिच्ने, राति यति थिच्ने, कति रातकै 4-5 पल्ट हुने, मलाई एकदमै म एक्लै सुत्न सक्दिनँ कोठामा। अब अहिले फ्ल्याटमै सुत्न सक्छु म एक्लै। सबै परमात्माले यति साथ दिइराख्नु भएको छ, उहाँ त कण कणमा हाम्रो साथमा हुनुहुन्छ। म एकदमै ढुक्क छु, पहिले जस्तो म डराउने छुइनँ उहाँको भक्तिमा लागेपछि।
अनि तपाईँले एउटा शब्द दोहोऱ्याउनुहुन्छ, शास्त्र अनुकूल भक्ति भनेर होइन?
त्यही
शास्त्र अनुकूल भक्तिलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
अब शास्त्रमा जुनले अब पहिले पहिले त शास्त्रमा के लेखेको छ भन्ने थाहा थिएन। हामी अब हाम्रो आमा बाबु बाजे बराजुहरूले गरिआएको चलन, डेली नित्य पूजा गर्ने, त्यो राम सीता महादेव दुनियाँलाई गर्ने, अनि कोही मरेको छ भने पिण्डहरू दान दिने, अनि त्यसपछि व्रतबन्ध गर्ने, यस्तोहरू बिहा व्रतबन्ध सबै गरिराखेको। त्यसरी मैले पहिले पनि भनेँ, म हप्तामा 3-3 चोटि व्रत बस्थेँ। महादेवलाई खुब मान्थेँ, दुर्गाजीलाई मान्थेँ। हाम्रो गाउँमा दुर्गाजीको मूर्ति बनाउँछ, त्यहाँ मैले खोइँच भर्ने काम पनि गरेको छु बिहा भइसकेपछि। त्यो सबै हामीले शास्त्र विरुद्ध साधना गरेको थियौँ होइन। तर त्यति गर्दा पनि मैले के पाएँ, मेरो त सुरुमा एकदमै मलाई त अब मेरो निजी कुरा परमात्माको चरणमा भन्न पनि मलाई अप्ठ्यारो त छैन। मेरो दुईवटा दुईवटा बच्चा खेरो गयो होइन त्यसरी। अनि के फाइदा भयो त, के त्यति गरेँ, त्यति पहिलेको धर्म गरेँ त मलाई केही पनि फाइदा भएन। अब अहिले आएपछि मलाई एकदमै राम्रो भइरहेछ परमात्माको दयाले, रामपालजी महाराजको दयाले। अब मेरो बाबुहरूले पनि मलाई बुझिराखेको छ, मम्मी अब अहिले यस्तो जे होस् भक्ति गर्नुहुन्छ होइन, मलाई कोही डिस्टर्बै गर्दैन मेरो बाबु।
जस्तै तपाईँले शास्त्र भन्नुभयो नि, के शास्त्रसँग सम्बन्धित भएर भक्ति साधना गर्नु अथवा सन्त रामपालजी महाराजजीले तपाईँहरूलाई सिकाउनुहुन्छ?
हाम्रो त्यही हो, गीता वेद पुराणमा दिएको अनुसार हामी शास्त्र अनुसार भक्ति गर्छौँ।
हिन्दू धर्मसँग सम्बन्धित नै भन्नु पर्यो।
हजुर, हिन्दू धर्म सम्बन्धितै गीता ज्ञान भनेको त हिन्दू धर्मकै हो नि त नि, त्यही अनुसार शास्त्र अनुसार हामीले भक्ति गर्छौँ।
तैपनि तपाईँहरूले यो गीता वेदको जुन कुरा गर्दा गर्दै पनि होइन, हिन्दू धर्मावलम्बीहरूले तपाईँहरू साथसाथमा सन्त रामपालजी महाराज पनि हिन्दू विरोधी भनेर भनिरहेको हुन्छ नि।
यसमा डिपली बुझ्न खोज्नुहुन्न उहाँहरू। म पनि अब कति भनौँ न, अब अहिले कलिङ सेवा गर्दाखेरि म धेरै दिनको 10 जनासँग कुरा गर्छु होइन। उहाँहरूको कुरा सुन्दा कोहीले कस्तो एकदमै मन पराउनुहुन्छ, कोही चाहिँ विरोध गर्नुहुन्छ, त्यो नबुझेरै हो सर।
नबुझेरै मात्र तपाईँहरूलाई चाहिँ हिन्दू विरोधी भनिएको हो, तर बुझेपछि चाहिँ भनिँदैन।
हजुर, नबुझेरै हो। हजुर, भनिँदैन। कोही त यति एक्साइटेड हुन्छ, म अहिले ज्ञान चर्चामा आउँछु, म अहिले दीक्षा लिन्छु, म यो आउने यो जुन हाम्रो 3 दिनको कबीर प्रकट दिवसको प्रोग्राम छ, म त्यहाँ पनि आउनु पर्यो भनेर मलाई हिजो एकजनाले त्यसरी पनि भन्नुभएको छ।
भनेपछि हामीलाई चाहिँ बुझ्ने समय नभएर अथवा बुझाउने व्यक्ति नभएर शास्त्र विरुद्धको साधना भइरहेको अवस्था।
जस्तै भनौँ न, मेरो भाइहरू नि भनौँ, मेरै आफ्नै भनौँ न, मेरै मम्मी पनि कति यहाँ मम्मी उहाँहरू फेरि यस्तो भने बिरामी हुँदाखेरि त्यो हाम्रो रामपालजी महाराजको मैले नित्य नियम गर्थेँ, असुर निकन्दनहरू गर्ने बेलामा सन्ध्या सँगै आएर दण्डवत गरेर उहाँहरू सुन्नुहुन्थ्यो है। मेरो बुहारी एकजना क्यान्सर रोग भएको थियो, त्यस्तो गर्नुहुन्थ्यो। अनि राम्रो भइसकेपछि फेरि वास्तै गर्नु भएन। मेरै मम्मी पनि मैले नित्य नियमहरू गर्ने बेलामा आएर दण्डवत गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, परमात्मालाई बत्ती काटिदिनुहुन्थ्यो, घिउ बनाएर बत्ती बाल्नको लागि घिउ बनाएर दिनुहुन्थ्यो, कति भक्ति गर्नुहुन्थ्यो। तर दीक्षा ल्याऊ भन्दाखेरि उहाँले चाहिँ उहाँको मनमा अब के भयो थाहा छैन, खोइ त तेरो रामपालजी महाराजले मलाई बोलाउनु नै भएन भन्नुहुन्छ। अब कसरी बोलाउनु पर्यो भन्दाखेरि कमसेकम एकपल्ट सपनामा देखाइदिनु भएको भए हुन्थ्यो भन्नुहुन्थ्यो है। उहाँले भन्नुभएको कुरा दीक्षा लिनै मान्नु भएन। अनि त्यसरी नै उहाँ बित्नु भयो। अब उहाँ बित्दाखेरि पनि मलाई यति चोट पर्यो, यति चोट पर्यो, मलाई थाहा पाउँदा पाउँदै मेरो मम्मी कालको मुखमा गयो भनेर मलाई यति चित्त दुख्यो, यति चित्त दुख्यो। तर मेरो भाइहरू चाहिँ लाई मतलबै छैन, त्यही शास्त्र विरुद्ध कामहरू गरेर उहाँले उहाँको सघाउनु भयो। 12 दिनको काम, 13 दिनको काम, वर्ष दिनको काम, 2 वर्षको काम, अहिले 2 वर्ष भयो मम्मी।
अब यो शास्त्र विरुद्धको साधनाले चाहिँ कुनै लाभ चाहिँ नहुने भयो, अथवा जुन समाजमा चलिरहेको चलनहरू छ नि त्यसले चाहिँ लाभ नहुने भयो, तैपनि लाभ चाहिँ देखिरह भयो होइन, तैपनि देखिरहेछ नि लाभ त भइरह, आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक।
उहाँहरूले अब देखिरहेछ, उहाँहरूले त्यही भन्नुहुन्छ, म कसैसँग झुटो बोल्दिनँ, कसैलाई नचाहिने नराम्रो काम गरेको छैन, म अहिले यही धर्म गरिरहेको छु भन्नुहुन्छ। त्यो उहाँहरूले चाहिँ नबुझेरै त्यस्तो भनिराख्नु भएको छ।
तर तपाईँ भन्नुहुन्छ अहिले समाजमा चलिआएको जुन कर्मकाण्डहरू छ त्यो चाहिँ शास्त्र विरुद्ध नै हो।
शास्त्र विरुद्धै नि हो। हजुर।
अनि एउटा कुरा होइन, जस्तै तपाईँहरू धर्मका कुराहरू गर्नुहुन्छ, अध्यात्मका कुराहरू गर्नुहुन्छ, अनि त्यो सँगसँगै जोडेर फेरि समाज सुधारका कुराहरू पनि गर्नुहुन्छ होइन, जस्तै दाइजो मुक्त विवाह भन्नुहुन्छ, अनि चाहिँ फेरि यो मांसाहार पनि हुँदैन, मांसाहार गर्न हुँदैन होइन, चुरोट रक्सी यस्तो पनि हुँदैन भन्नुहुन्छ। यो धर्मको कुरा अनि यो सामाजिक कुराहरू, यो दुईटा चाहिँ कसरी मेल खायो तपाईँहरूकोमा?
समाज सुधारको काम पनि अब हामी मनुष्य भएर जन्मेपछि त्यो पनि गर्नै पर्छ होइन। जस्तै पहिले अब म यता आउनुभन्दा पहिले पनि भक्तपुर लेडी जेसिसमा पनि कार्यरत भएर अध्यक्ष पनि भइसकेको, त्यति बेला पनि हामीले ब्लड डोनेसनहरू, हेल्थ क्याम्पहरू होइन, यो के भन्छ डायबिटिज क्याम्पहरू यस्तोहरू चलाएर बसिराखेको थियौँ। त्यस्तै गरी पनि हाम्रो रामपालजी महाराजले समाज सुधारको पनि काम गर्नुहुन्छ। 17 मिनटमा बिहा गरेर दाइजो रहित, न केटाले दाइजो दिनुपर्छ न केटीले दाइजो दिनुपर्छ। नत्र पहिले पहिले इन्डियामा भनौँ कि नेपालमा पनि त्यो चलन भइरहेछ, दाइजो नदिनेहरूलाई एकदमै यातना दिएर मार्ने केटीहरूलाई होइन, त्यस्तो थियो। अहिले यता रामपालजी महाराजको शरणमा आएपछि तिनीहरू त्यस्तो पनि छैन, एकदमै आनन्द भएको छ होइन। यो पनि एउटा समाज सुधारक भयो, रक्सी भयो, कस्ता कस्तो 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 यो रक्सी छुटाउने ठाउँमा कति कति पैसा खर्च गरेर मान्छेहरूलाई राखेर छुटाउन खोज्छ, तर सक्नुहुन्न। हाम्रो रामपालजी महाराजसँग दीक्षा लिएर भक्ति गरेको खण्डमा उहाँले यो रक्सी, चुरोट, बिडी, गुटखा जति चिज पनि छ सबै खान त परिजाओस्, छुन्दा पनि छुनुहुन्न उहाँले। यो पनि एउटा समाज सुधारकमै आउँछ, असल व्यक्ति बनाएर समाजमा। र त्यसपछि हाम्रो ब्लड डोनेसनहरू, अर्को अहिले इन्डियामा चाहिँ फेरि हाम्रो रामपालजी महाराजले गरिब गरिबहरू जसले खान पाएको छैन त्यस्तोहरूलाई घर घरमा रासनहरू पुर्याइदिइराख्नु भएको छ। र जसको बच्चाहरू पढ्न सकेको छैन उहाँलाई स्कुल पुर्याइदिइराख्नु भएको छ। औषधि खर्चहरू, लुगाहरू यस्तोहरू सब दिएर त्यहाँ मान्छेहरू यति खुसी भएको छ हाम्रो रामपालजी महाराज देखेर, उहाँको गुणगान गरेर, उहाँको भक्ति गरेर समाजमा एकदमै राम्रो भइराखेको छ। उहाँले यसरी समाज सुधारक कार्य पनि गर्नुभएछ, मुक्ति पाउनको लागि, भक्ति गराउनको लागि पनि, अगाडि बढाउनको लागि।
मतलब चाहिँ अब जुन कुलत शब्दहरू प्रयोग गरिन्छ, दुर्व्यसनका कुराहरू प्रयोग गरिन्छ होइन, जस्तै पीडा हुने कुराहरू होइन, त्यस्तो गरिन्छ, त्यो भएसम्म चाहिँ भक्ति गर्न सकिँदैन। त्यही भएर तिनीहरूबाट मुक्त भएपछि, पार लागेपछि मात्र भक्ति मार्गमा लाग्न सकिन्छ भन्ने हिसाबले त्यो मार्ग प्रशस्त गरिदिएको भन्ने तपाईँको विचार भयो होइन।
हजुर हजुर हजुर।
हुन्छ ल, अब हामी कार्यक्रमको अन्तमा छौँ होइन, कार्यक्रमलाई बिट मार्न खोजिरहेका छौँ। अन्तमा होइन, यतिका कुराकानी गरिसके पछाडि चाहिँ यो एउटा कुरा चाहिँ भन्न पाए हुन्थ्यो, यो एउटा प्रश्न चाहिँ सोधेको भए म जवाब दिन्थेँ भन्ने कुनै छ मनमा तपाईँको?
रामपालजी महाराजसँग दीक्षा लिएर हाम्रो जुन यो आध्यात्मिक ज्ञान बुझेर दीक्षा लिएर भक्ति गरेको खण्डमा हामीलाई लाभै लाभ छ। तर कति मान्छेहरूले किन बुझ्न नचाहेको हो होइन, उहाँहरूलाई कसरी बुझाउने, मलाई त एकदमै अचम्म लाग्छ।
मानिसहरूले नबुझेको देखेर मैले यति मात्र भन्न खोजेँ।
हुन्छ, तपाईँको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्टिन चाहन्छौँ।
हजुर हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले एकजना सन्त रामपालजी महाराजका अनुयायीसँग कुराकानी गऱ्यौँ। उहाँहरूले शास्त्र अनुकूलको भक्ति गर्नुहुन्छ र समाजलाई शास्त्र अनुकूलको भक्ति गराएर मोक्ष मार्गतर्फ दोहोऱ्याउनको लागि मार्ग प्रशस्त गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। साथसाथमा समाज परिवर्तन गर्नको लागि अथवा आध्यात्मिक मार्गमा लाग्नलाई समाज सुधार पनि आवश्यक छ, जसको माध्यमले यो जुन उहाँहरूले कार्यक्रमहरू चलाइरहनु भएको छ अथवा दाइजो रहित विवाहका कुराहरू भयो, नशामुक्त समाजको कुराहरू भयो, अनि कुलतका कुराहरू भए, मांसाहारका कुराहरू भए, यिनीहरूबाट पनि समाज विकृत भइरहेको छ र यो समाज विकृत भएसम्म अध्यात्म मार्ग प्रशस्त हुन सक्दैन। त्यही कारणले अध्यात्म जुन आध्यात्मिक क्रियाकलाप छ, अध्यात्म छ, त्योसँग समाज सुधारका कुराहरू पनि जोड्दै अगाडि बढिरहनु भएको जानकारी गराउनु भएको छ। साथसाथमा सन्त रामपालजी महाराजसँग जोडिसके पछाडि हरेक किसिमका समस्याहरू समाधान हुन्छ भनेर म आफै भुक्तभोगी भएको भनेर उहाँले जानकारी गराउनु भएको छ। हुन्छ, अब कार्यक्रमलाई हामी बिट मार्न खोजिरहेका छौँ। आजको प्रस्तुति कस्तो भयो कृपया प्रतिक्रियाको लागि हामी अनुरोध गर्दछौँ र आजको हाम्रो यो प्रस्तुतिबाट बिदा हुन चाहन्छौँ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सर्ट्स अफ ट्रुथ हेरिरहनुहोला। नमस्कार।